एउटा मान्छे छिमेकीलाई धम्क्याइरहेको छ, तिमीलाई आर्थिक रूपमा सिध्याइदिन्छु भनेर, तर त्यही मान्छे आफै यस्तो ऋणमा डुबेको छ कि उसको सारा आम्दानी ब्याज तिर्नमै सकिन्छ। अब यहीँनिर तस्बिर संसारकै सबैभन्दा शक्तिशाली देश अमेरिकामा लागि गरौँ। अगस्त 19, 2026मा डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै सबैभन्दा कठोर आर्थिक अपरेसन घोषणा गरे। उनले यसलाई इकोनोमिक डी-डे भने। तेल तस्करी, जहाज दर्ता, ब्याङ्किङ नेटवर्क सबैलाई निशाना बनाइयो र जुनसुकै देशले इरानलाई सहयोग गरे त्यसले पनि गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिइयो। तर यो पहिलो पटक होइन। फेब्रुअरी 2026मा युद्ध सुरु भएदेखि नै अमेरिकाले इरानको तेल, जहाज र वित्तीय क्षेत्रमाथि लगातार प्रतिबन्ध लगाइरहेको छ। इरान अहिले विश्वकै दोस्रो सबैभन्दा बढी प्रतिबन्धित देश हो। प्रतिबन्ध कसरी काम गर्छ त? कल्पना गर्नुहोस्, ब्याङ्कले तपाईँको खाता नै बन्द गरिदियो, अब न पैसा जम्मा गर्न सकिन्छ न भुक्तानी गर्न। अमेरिकाले सेकेन्डरी स्याङ्सन प्रयोग गरेर इरानसँग व्यापार गर्ने तेस्रो देशका ब्याङ्क कम्पनीलाई पनि दण्डित गर्ने धम्की दिन्छ। अधिकांश देशका लागि डलर प्रणालीबाट बाहिरनु घाटाको सौदा हुन्छ। त्यसैले धेरैले इरानसँगको सम्बन्ध टुटाउँछन्। तर यहाँ चीन ठूलो चुनौती हो। चीन इरानी तेलको सबैभन्दा ठूलो खरिदकर्ता हो र अमेरिकाको डलर प्रणालीमाथि उसको निर्भरता अन्य देशभन्दा कम छ। जबसम्म चीनले साथ छाड्दैन, इरानलाई पूर्ण रूपमा एक्ल्याउन गाह्रो छ। इरानी सरकारले ट्रम्पको दावालाई भ्रमपूर्ण भन्दै अस्वीकार गरेको छ र यसलाई पुरानै अधिकतम दबाव रणनीतिको निरन्तरता भनेको छ। तर यही समयमा वासिङटनमा अर्को कथा बिस्तारै अघि बढिरहेको थियो। अमेरिकाको आफ्नै ऋण। 2024मा 35 अर्ब डलर रहेको अमेरिकाको ऋण अक्टोबर 2025मा 38 अर्ब र मार्च 2026मा ऐतिहासिक 39 अर्ब डलर पुग्यो। 5 महिनामै 1 खर्ब डलर थपियो। विश्लेषकहरूका अनुसार यही गतिमा गयो भने ऋण यही वर्ष 40 खर्ब डलर नाग्न सक्छ। अहिले नै अमेरिकाले वार्षिकको झन्डै 1 खर्ब डलर त केवल ब्याज तिर्नमै खर्च गर्छ। यो रकम पुरै रक्षा बजेटभन्दा पनि बढी हो। यहाँ एउटा गहिरो विरोधाभास देखिन्छ। एकतिर अमेरिकाले इरानलाई भन्दैछ, तिम्रो आर्थिक व्यवहार सच्याउ नत्र एक्लिन्छौ। अर्कोतिर त्यही अमेरिका आफ्नै इतिहासकै सबैभन्दा ठूलो ऋणको भारमुनिमा छ। फेडरल रिजर्भका अध्यक्षले समेत भनेका छन्, ऋणको हालको तह तत्काल अस्थिर नभए पनि यसको दिशा राम्रो छैन। केही विश्लेषकहरूको तर्क छ, डलरको विश्व प्रभुत्व कायम रहेसम्म अमेरिकाको आर्थिक हतियार बलियो रहन्छ। अरूको तर्क फरक छ। प्रतिबन्ध बारम्बार प्रयोग हुँदै जाँदा र ऋण बढ्दै जाँदा संसारले डलरको विकल्प खोज्न थालिसकेको छ। तर अन्तिम प्रश्न यही रहन्छ, के प्रतिबन्धले साँच्चै कुनै राष्ट्रलाई पराजित गर्न सक्छ? के ऋणमा डुबेको देशले लामो समयसम्म विश्व अर्थतन्त्रमाथि आफ्नो प्रभुत्व कायम राख्न सक्ला? अब प्रश्न तपाईँलाई, आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।